सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय भक्तवृन्दहरू, दर्शकवृन्दहरू, यहाँहरूको सामु यस प्रातःकालीन समयमा प्राइम टेलिभिजनको पर्दामा शुभारम्भ कार्यक्रम साथै आत्मज्ञानको विषयमा म केही धार्मिक चर्चाहरू, शास्त्रीय चर्चाहरू गर्नको लागि यहाँहरूको सामु उपस्थित भएको छु। यहाँहरूले आफ्नो घरमा बसेर आफ्नो टेलिभिजनका पर्दाबाट, किनभने शुभारम्भ यो शब्द नै बडो मार्मिक गहन छ। दर्शकवृन्द, हामीले प्रत्येक दिन जे कर्म शुभको लागि आरम्भ गर्छौँ र प्रातःकालीन समयमा यहाँहरूले पनि प्राइम टेलिभिजनको माध्यमबाट यो शुभारम्भ आत्मज्ञानलाई श्रवण गरेर आफ्नो दिन पनि शुभ बनाउनुहोला र शुभ कर्ममा लगाउनुहोला। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा म पण्डित टीका सुवेदीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत नमन गर्न चाहन्छु। अब हामीले जुनसुकै अघि पछि पनि दर्शकवृन्द कुनै शास्त्रहरूलाई हामीले अध्ययन गर्दछौँ, पढ्न सुरु गर्दछौँ, त्यसमा हामीलाई बडो एउटा श्लोकको चाहिँ बडो आवश्यकता पर्दछ। हजुरहरूले पनि कुनै आरम्भ गर्दा, पाठ गर्दा, पढ्न सुरु गर्दा यो श्लोकलाई पढ्नुभयो भने बडो पवित्र हुनेछ, बडो यसले हामीलाई ऊर्जा दिनेछ र भगवानहरूप्रति पनि हाम्रो चाहिँ सम्बोधन हुनेछ। दर्शकवृन्द, त्यो श्लोक के हो भने नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य, दर्शकवृन्द, सतचित आनन्द स्वरूप भगवान नारायणमा प्रणाम नमन गर्दै भन्ने अर्थ लाग्छ। अनि नरोत्तम भगवानमा प्रणाम नमन र विद्याकी देवी सरस्वती मातालाई नमन गर्दै अनि वेदव्यासलाई नमन गर्दै हामी केही धार्मिक चर्चामा अघि बढ्नेछौँ। यहाँहरूले पनि दर्शकवृन्द केही अध्ययन गर्दा यो श्लोकलाई पढ्नुहोला र सबै भगवानहरूप्रति समर्पित बन्नुहोला। हामीले सधैँ यस श्लोकलाई उच्चारण गऱ्यौँ अथवा यो श्लोकलाई हामीले कण्ठस्थ गऱ्यौँ भने हाम्रो सबै भगवानहरू जस्तै विद्याकी देवी सरस्वती माता, हाम्रा 18 पुराणका रचयिता वेदव्यास, सबैलाई सम्बोधन हुनेछ। दर्शकवृन्द, यो प्रातःकालीन समयमा शुभारम्भ आत्मज्ञानको विषयमा हामी श्रवण गरौँ र हाम्रो दिनलाई हामी शुभ बनाौँ। हाम्रा दिनभरि हामी हाम्रो मनलाई, मस्तिष्कलाई शुभ कर्ममा समर्पण प्रदान गरौँ।
भक्त सज्जन दर्शकवृन्द, अब हामी यो नेपालको देवभूमिमा जन्म लिएका छौँ। त्यसै कारण हाम्रो यो नेपाल, हजुर हाम्रो जन्मभूमिलाई के भन्छ भक्तजन दर्शकवृन्द भन्दाखेरिमा देवभूमि, ऋषि महर्षिको भूमि, बुद्धको भूमि, वेदव्यासको भूमि। विश्वमा हाम्रो नेपाल जतिको पवित्र भूमि अथवा उत्कृष्ट भूमि कुनै राष्ट्रमा पनि दर्शकवृन्द हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले हाम्रो श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता, हाम्रा वेद, हाम्रा षड्शास्त्र, हाम्रा चाहिँ अनेकौँ शास्त्रहरूले के बताएको छ भने यो हाम्रो वैदिक सनातन धर्ममा, हाम्रो शास्त्रमा हामीलाई यति ज्ञान दिएको छ। हाम्रो यो धर्म भन्नासाथ हामीले असल कर्मलाई, सत्कर्मलाई धारण गर्ने हो। सज्जनवृन्द, दर्शकवृन्द, धारण मिथ्या हो भनेको धारण गर्नु धर्म हो। राम्रो कुरालाई हामीले स्वीकार गर्नु, खराब कुराहरूलाई हामीले चाहिँ अस्वीकार गर्नु। धर्म त धारण गर्ने चिज हो। त्यसै कारण हाम्रो वैदिक सनातन धर्म सभ्यताले हामीलाई के सिकाउँछ भने दर्शकवृन्द, मातृदेवो भव। हामी भगवानलाई खोजी गर्छौँ, हाम्रो आमा नै भगवान समान हुनुहुन्छ। पितृदेवो भव, हाम्रा पिताजी नै देवता समान हुनुहुन्छ। आचार्य देवो भव, हाम्रा गुरु नै देवता समान हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो धर्म संस्कारले हामीलाई आचरण सिकाउँछ, हाम्रो धर्म संस्कारले हामीलाई नियम सिकाएको छ, ज्ञान सिकाएको छ। हाम्रो धर्म संस्कारले हामीलाई अधर्म नगर, कुबाटो नलाग, सुबाटोमा लाग भनेर हामीलाई ज्ञान बुद्धि प्रदान गरेको छ। त्यसै कारण भगवद् गीतामा भगवान श्री हरि कृष्णले अर्जुनलाई बताउनु भएको छ नि अनेक ज्ञान। हामी 18 अध्याय गीता छ, गीता भनेको ज्ञान हो। हामी यो ज्ञानको सागरमा डुबुल्की मार्न पर्दछ। किन ज्ञान भनेको यस्तो चिज हो, हामीलाई यस लोकमा अर्थात् परलोकमा पनि त्यो काम लाग्नेवाला छ। दर्शकवृन्द, त्यसै कारणले गर्दा हामी कर्म गरौँ, तर हामी कर्मको फलको आश नगरौँ। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। हामीलाई कर्म गर्ने बडो अधिकार छ, हामी कर्म गरौँ, हामी फलको आश नराखौँ। तर यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चितम। हामीले जुन जुन चिन्तन गऱ्यौँ त्यो त हामीलाई प्राप्त भइहाल्छ नि। तर पनि के हो त भन्दा निष्कामना भावनाले हामीले कर्म गर्ने हो। हामीलाई दिनेवाला त, गर्ने गराउनेवाला त भगवान स्वयं कृष्ण हुनुहुन्छ त। अर्जुनलाई पनि गीतामा भगवान कृष्णले यस्तै उपदेश प्रदान गर्नुभएको छ। त्यसै कारणले हामीले ज्ञानलाई आर्जन गर्नुपर्छ दर्शकवृन्द, र भगवानप्रति हामी समर्पित हुनुपर्छ। किन हामीलाई त धर्मशास्त्रले धेरै ज्ञानहरू प्रदान गरेको छ। हामीलाई शास्त्रले अनेक प्रकारका चाहिँ मार्गहरू बताएको छ। त्यसै कारणले एक दिन यो धरतीलाई हामीले छोडेर जान्छौँ दर्शकवृन्द, तर यो भौतिक शरीर हाम्रो छैन्जेल हामीले भगवानप्रति समर्पित हुने हो अथवा आत्मज्ञानको बोध गर्ने हो। ज्ञानै नहीन पशुभी नराणम। यदि गइकन त अब ज्ञानबाट हीन भइयो भने त हामी पशु समानको भन्दछौँ। त्यसै कारण ज्ञान आर्जन गर्नु यो त बडो सौभाग्य हो, बडो हामीलाई भनौँ न हामी बाँचुन्जेल हामीलाई सत्य मार्गमा लगाउनु हो। ज्ञानले हामीलाई धेरै कुरा प्रदान गरेको छ। भक्ति गर्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्दछ। यदि हामी भक्तिमा लाग्दैनौँ, ज्ञानमा लाग्दैनौँ, ज्ञान आर्जन गर्न सक्दैनौँ, अनि देवाधिदेव महादेव भगवान पशुपतिनाथको चिन्तन गर्न सक्दैनौँ। हाम्रो राष्ट्रपिता हुनुहुन्छ पशुपतिनाथ, र हामीले हिजो जन्मेर आयौँ माताजीको घरबाट सज्जन। यो भौतिक शरीर त एक दिन हाम्रो नाशवान छ, किनभने हामीले माताजीको घरबाट आउँदैखेरि हामीले काल पनि स्वीकार गरिसकेका छौँ। एक दिन यो पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्त्वले बनेको शरीर एक दिन नाश भएर जान्छ, एक दिन खरानी बन्दछ। तर पनि हामी मानिसलाई कति घमण्ड आउँछ सज्जन। आखिर घमण्ड के का निमित्त हो? हामीले घमण्ड गरेर के जित्नु छ र आखिर? हिजो माताजीको घरबाट आउँदा एक्लै हामी जन्म लिएर आयौँ सज्जन। भोलि जाने बेलामा पनि हामी एक्लै जान्छौँ। जाने त रहेछ उही पाप धर्म, केही लान पाइँदैन। तर सत्कर्म गऱ्यौँ, असल कर्म गऱ्यौँ, त्यो त हाम्रो रहिरहन्छ भक्त सज्जन, किनभने त्यो नाश छैन। भौतिक शरीर त नाश मान्छ, जन्ममा मृत्यु छ। तर पनि कतिपय मानिसमा हामीमा स्वभाव कस्तो आउँछ भने भगवानको भक्ति गर्नको लागि अथवा साम्ब सदा शिवजीको नाम जप्नको लागि, नारायणको नाम जप्नको लागि, उच्चारण गर्नको लागि गाह्रो हुन्छ अथवा अल्छी लाग्छ, अथवा गरिकन यो त हामी भोलि बुढेसकालमा जपौँला नि, अहिले त उमेर छ, अहिले भगवानको नाम जप्ने अवस्थै छैन, वृद्ध भएपछि जपौँला, पछि जपौँला हामी भन्छौँ। होइन सज्जन, यो हाम्रो शरीर हाम्रो बसमा छैन, दैवाधीन शरीर हो, कतिखेर जाने हो ठेगान छैन। गर्छु भन्ने कुरा गरिहाल्नुपर्छ है। भगवान कृष्णले उद्धवलाई भागवतमा पनि त्यही भन्नुभएको छ, हे उद्धव, गर्ने काम गरिहाल, न तिमी मेरो साथमा जानेवाला छौ न म तिम्रो साथमा जानेवाला छु। किन हामीले जति समय लिएर आएका छौँ, जति समय निर्धारण भएको छ, त्यो समय हामीले व्यतीत गरेपछि हामी एक मिनट त होइन उद्धव, एक सेकेन्ड पनि बस्न पाउँदैनौँ। किनभने हाम्रो शरीर त कस्तो छ सज्जन भन्दाखेरिमा आकाशबाट परेको पानीको फोका जस्तो छ। आकाशबाट पानीको वर्षा हुन्छ, एकछिन त भुइँमा हामीलाई हेर्दा रमाइलो लाग्छ, फोका बन्छ, तर त्यो फोका निरन्तर रहँदैन, एकैछिनमा त्यो फोका त्यहीँ फुटेर त्यहीँ विलय हुन्छ। भनेपछि हाम्रो यो भौतिक शरीर पनि त अहिले छ, भरे नहुन सक्छ, आज छ, भोलि नहुन सक्छ। किन हाम्रो शरीर दैवाधीन हो, अर्काको अधीनमा छ। त्यसै कारणले धर्म गर्नलाई, भगवानको नाम सङ्कीर्तन गर्नलाई भोलि होइन आजै गरौँ, भोलि त के हो के हो। त्यही भएर त हामीलाई यहाँ जिब्रो प्राप्त गरेका छौँ नि हजुर। हामीले किन प्राप्त गऱ्यौँ त यो जिब्रो? भगवानको नाम जप्नलाई। अच्युतम केशवम राम नारायणम, अच्युत भयो, केशव भयो, राम भयो, नारायण भयो, नमः शिवाय भयो। यी भगवानका पवित्र रूपी नाम जप्नको लागि हामीले जिब्रो प्राप्त गरेका छौँ। सुगमम भगवान नाम जिह्वा च वशवर्तिनी तथापि नरकम यान्ति धिक धिक अस्तु नराधमान। भनेको भगवानको पवित्र रूपी नाम स्मरण गर्नको लागि हामीले जिब्रो पायौँ दर्शकवृन्द। अनि यो जिब्रो पनि त हाम्रै बसमा छ। किन फलानु व्यक्ति अर्को दोस्रो व्यक्तिले ती भगवानको नाम जपिरहेका छन्, नमः शिवाय भनेको छ, नारायण भनेको छ, राधे राधे भनेको छ। मलाई पनि त भगवानको नाम जप्न त बडो इच्छा थियो दर्शकवृन्द, तर मैले जप्न पाइनँ भन्नु परेन। किन? जिब्रो हाम्रो बसमा छ, हाम्रै साथमा छ। यदि यो हाम्रो बसमा रहेको, साथमा रहेको जिब्रोले एक बार मात्र पनि हामीले भगवानका पवित्र रूपी नामलाई जप्दैनौँ अथवा अच्युत भन्दैनौँ, गोविन्द भनेनौँ, कृष्ण भन्दैनौँ, दामोदर भनेनौँ, राधे राधे भन्दैनौँ, नमः शिवाय भन्दैनौँ भने त यो जिब्रो त जिब्रो त हो नि, तर के हो यो जिब्रो भ्यागुताको समानको हुनेछ। त्यसै कारण भ्यागुताको जिब्राले पनि त नारायणको नाम त जप्दैन सज्जन, ट्वार ट्वार गर्ने काम गर्दछ हो। त्यसै कारणले गर्दाखेरि यदि यो सुगम रूपी भगवानको नाम स्मरण गर्न प्राप्त भएको जिब्रोले एक बार एकपटक मात्रै पनि यदि भगवानको नाम जप्दैनौँ भने हजुर हामी चाहिँ सिधै कहाँ जान्छौँ? तथापि नरकम यान्ति धिक धिक अस्तु नराधमान। तथापि भनेको त्यहाँपछि ती मानिसहरू भनेका कस्ता सज्जन? भगवानको नाम सङ्कीर्तन नगर्नेवाला मानिस नरकम यान्ति। यान्ति भनेको जान्छन् कहाँ? नरकम, नरक। अनि त्यति मात्र धिक धिक अस्तु नराधमान, जन्म पनि धिक्कार हुन्छ। नर भनेको मानिस त आखिर हो नि, तर के हो? अधम मानिस हो। त्यसै कारणले दर्शकवृन्द, हामीले आत्मज्ञानको बोध हुनुपर्छ हामीमा।
हामीले गीताहरूलाई अध्ययन गर्नुपर्छ। हाम्रो के छ भने पूजापाठ भन्नासाथ यो धर्म भन्नासाथ पूजापाठमा मात्रै हामी रहेका छैनौँ। हाम्रो गीता, हाम्रो भागवत, हाम्रा षड्शास्त्र, हाम्रा महाभारत, हाम्रा रामायण, हाम्रा यी 17 पुराण, हाम्रा यी वेदहरू, यी त विज्ञान सम्मत छन्। किनभने विज्ञान सम्मत छ त यो। अब हामी भनौँ न हजुरको के छ भने सज्जन, हामी कहिले कृत्य कर्म, शुभ कर्म आदि गर्नको लागि हामी घरमा के गर्छौँ? हामी गाईको गोबर प्रयोग गर्छौँ। भनेको हामीलाई केही पूजा गर्नु छ, पाठ गर्नु छ, यज्ञ आदि गर्नु छ, हामी त गाईको गोबर प्रयोग गर्छौँ, गाईको गोबरले लिप्छौँ। र अनि हामी के बुझ्छौँ? गाईको गोबरले लिपेपछि त्यो भूमि शुद्ध हुन्छ, पवित्र हुन्छ भन्ने बुझ्छौँ। एउटा धार्मिक पाटो त्यो पनि हो सज्जन। अर्को के हो त वैज्ञानिक पाटो भने विज्ञान तब त छ, हाम्रो शास्त्रको अक्षर अक्षरमा विज्ञान छ है। अनि हामी गाईको गोबरले लिप्दा हामीलाई अर्को के हुन्छ त वैज्ञानिक कारण भन्दा गाईको गोबरले हामीले लिपेको ठाउँमा अशुभ कीटाणुहरूको आगमन हुन सक्दैन। यो त वैज्ञानिक कारण हो दर्शकवृन्द। अनि हामी तुलसी रोप्छौँ नि, अहिले हामी तुलसी रोप्छौँ। तुलसी त भगवान्लाई प्रिय चिज हो, भगवान्लाई प्रिय छ। अनि त्यहाँपछि हामी तुलसी प्रिय त छ, एउटा भगवान्लाई अर्पित हुने प्रिय चिज त भयो। अर्को के हो त वैज्ञानिक कारण तुलसीको भन्दा जति सृष्टि भएका वनस्पतिहरूमा हामी सबै जीव आत्मा मनुष्यहरूलाई प्रदान गर्ने सबभन्दा एक नम्बरको अक्सिजन अथवा वायु प्रदान गर्ने पहिलो वृक्ष तुलसी हो र दोस्रो के हो भन्दा पिपल हो। ल हेर्नुहोस् त, यहाँ कहाँ लगेर जोडेको छ? भगवान्सँग लगेर जोडेको छ। त्यसै कारणले गर्दा यी सबै विज्ञान छन्, हाम्रो धर्म मात्रै छैन, विज्ञान छन्। त्यसै कारणले गर्दा त हामी त के छौँ भन्दा हाम्रो धर्मशास्त्र, हाम्रो चाहिँ यी सबै शास्त्रहरू विज्ञान सम्मत छन्। हाम्रै वेदहरूबाट भनौँ न विमानहरू तयारी भएका छन्। हाम्रा शास्त्रले यति सम्पूर्ण ज्ञानहरू प्रदान गरेको छ। केवल हामी पाठको लागि मात्रै सीमित होइन, यसले हामीले यसबाट के गर्नुपर्छ? अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्ने यसबाट अनेक यहाँ नभएको, वेदमा नभएको के छ र दर्शकवृन्द, गीतामा नभएको के छ? हामीले त्यो गीतालाई अध्ययन गरौँ, वेदलाई अध्ययन गरौँ, गीताका अक्षर अक्षरका चाहिँ अर्थहरूलाई हामीले बुझ्यौँ अथवा त्यसलाई ज्ञानको रूपमा ग्रहण गऱ्यौँ। एउटा धर्म आफ्नो ठाउँमा छ। गीताले हामीलाई संसारिक ज्ञानहरू प्रदान गरेको छ, जबकि मानिस ज्ञानी जन बन्नुपर्छ। भगवान त त्यही भन्नुहुन्छ, भगवान कृष्णले अर्जुनलाई गीतामा त्यही भन्नुभएको छ, हे अर्जुन तिमी ज्ञान प्राप्त गर है, ज्ञानको आर्जन गर। यो ज्ञानले महान बनाउँदछ मानिसमा। अहिले मान्छे अज्ञानी बढी किन भन्दा हामीसँग आचरण खोइ, हामीसँग नैतिक शिक्षा खोइ, त्यही भएर त हाम्रो नैतिक शिक्षा खोइ हामीसँग। तब त हाम्रो धर्मशास्त्रले अनेक नैतिक शिक्षाहरू सिकाउँछ। कुबाटो लाग्नु हुँदैन, पाप लाग्छ है। सुबाटो लाग्नु पर्दछ है, अरूलाई दुःख दिनु हुँदैन, अरूलाई कष्ट दिनु हुँदैन, पाप लाग्छ। हामी परोपकारी बन्नु पर्दछ। परोपकाराय पुण्याय पापाय परपीडनम। अब धर्म भनेको के छ त? धारण गर्ने चिज हो। हामीले दिन दुखीको उपकार गऱ्यौँ, खान नपाउने मानिसलाई हामीले एक साग भोजन गरायौँ, दिन दुखीको सेवा गऱ्यौँ, त्यही पुण्य छ दर्शकवृन्द। जब हामी अरूलाई दुःख दिन्छौँ, अरूलाई कष्ट दिन्छौँ, अरूलाई यातना दिन्छौँ, अरूको कुभलो चिताउँछौँ, त्यही पाप लुकेको छ। त्यसै कारणले गर्दाखेरिमा अब हामी के गर्नु पर्दछ त भन्दा हामीले ठुला हाम्रा हामी अहिलेका नयाँ युवा पुस्ताहरू हामीले यो अध्यात्मको खोजी गर्नुपर्दछ, अध्यात्मको चिन्तन गर्नुपर्दछ। हाम्रो शास्त्रले के के निर्देश गरेको छ त्यसलाई हामीले खोजी गर्नुपर्दछ। हामी जागरुक हुनुपर्दछ, जागृत हुनुपर्दछ। आखिर यो नेपाल, यो माटो हाम्रो त धरती हाम्रो स्वर्ग हो नि। लाग्छ नेपाल यस्तो जतिको हेर्नुहोस् त विश्वमा अहिले त हामी सबै अनेक प्रकारका हाम्रा मोबाइलद्वारा हामीले सबै हेर्न सक्छौँ, तर नेपाल जतिको देवभूमि, महर्षिको भूमि, पुण्यभूमि यो विश्वमा कहीँ पाइँदैन। हामी त प्रकृतिको पुजारी हौँ। हामी त सबै यहाँ पूजन गर्छौँ, हामी वृक्षको पूजन गर्छौँ, हामी ढुङ्गा माटोको पूजन गर्छौँ, हामी जलको पूजा गर्छौँ, हामी अग्निको पूजा गर्छौँ।
हेर्नुहोस् त हाम्रो कस्तो संस्कार हो हाम्रो वैदिक सनातन धर्म। हेर्नुहोस् यो नेपाल हामी यहाँ जन्म लिन पाउनु दर्शकवृन्द ठुलो पुण्य छ नि। सानोतिनो पुण्यद्वारा हामीले यो जन्म प्राप्त गरेका छैनौँ। त्यसै कारणले गर्दाखेरिमा हामी जन्म्यौँ, जन्म मृत्यु छ, त्यसमा दुई मतै छैन। तर पनि हामी के हुनु पर्यो त? पहिलो अध्यात्मको चिन्तन गर्नुपर्दछ। अहिले नयाँ पिँढीहरू, नयाँ युवाहरूले यो अध्यात्मलाई अँगाल्नु पर्दछ। त्यस्तो छ अध्यात्म भनेको। यो हाम्रो यस्तो चिज हो कि यसले हामीलाई पुरै पुनर्जन्म प्रदान गर्दछ। दर्शकवृन्द, अब यो प्रातःकालीन समयमा यहाँहरूलाई मैले जबकि यो शुभारम्भ कार्यक्रम प्राइम टेलिभिजनको प्रस्तुति हो, यहाँहरूले सदा सर्वदा प्रत्येक दिन प्रातःकालीन बिहानको समयमा यसलाई श्रवण गरौँ अनि हामीलाई ऊर्जा प्राप्ति गरौँ। किन भन्दा भगवानको नाम, भगवानको मन्त्रोच्चारणले, जपले, तपले हामीलाई ऊर्जा दिन्छ, शक्ति दिन्छ, हामीलाई दिनभरि यति हामीलाई चाहिँ ऊर्जाशील बनाउँछ। यो त पाठमा मात्रै सीमित छैन, यसले ऊर्जाहरू प्रदान गर्छ। हामी पाठ पूजामा मात्रै सीमित भएर मात्रै हुँदैन, त्यो हामी गर्नुपर्दछ, त्यो आफ्नो ठाउँमा छँदैछ, तर यसले हामीलाई बडो ऊर्जा प्रदान गर्छ। दर्शकवृन्द, यहाँहरूले पनि नछुटाइकन सधैँ यस प्रातःकालीन समयमा शुभारम्भ कार्यक्रम आत्मज्ञान कार्यक्रमकामा उपस्थित आफ्नो घरमा टेलिभिजनको सेटद्वारा, प्राइम टेलिभिजनद्वारा यो प्रस्तुत भइरहेको छ र श्रवण गर्नुहोला र सदा सर्वदा यहाँहरूले आफ्नो दिनलाई पनि शुभ बनाउनुहोला भन्ने यहाँहरूलाई बताउँदै आजको जुन शुभारम्भ आत्मज्ञानको प्रस्तुतिलाई यहीँ बिट मार्दछु। ओम नमो भगवते वासुदेवाय। जय होस्, मङ्गल होस्, कल्याण होस्, यहाँहरूको दिन शुभ रहोस्, अस्तु परिपूर्ण होस्।